Supported by United Ajor Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष, हामी हरेक तर्कमा तटस्थ बस्छौँ, हरेक कुरामा निष्पक्ष रहन्छौँ। तर कतिपय यस्ता कुरा हुन्छन् जसमा निष्पक्ष नरहन सकिन्छ। देश जनताका बारेमा कुरा आउँदा, युवाले गोली खाएको कुरा आउँदा, यो देश खरानी बनेको कुरा आउँदा कसरी बन्ने निष्पक्ष त्यो बेला? र देश सही बाटोमा गएन भने कसरी बस्ने निष्पक्ष? र जेनजी आन्दोलन, विध्वंस, क्रान्ति जे भने पनि त्यसका खरानीहरू अहिले पनि पखालिसकेका छैनन्, त्यसका रापहरू अहिले पनि मलिन अवस्थामा छन्। जनताले युवाको सरकार बनाएको छ, तर के युवाहरू सरकारसँग सन्तुष्ट छन् त? आज हामीले यस्तै कुरा गर्न जेनजी अभियन्ता रीयब बानियाँलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। सबैभन्दा पहिले त उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो युवाहरूले त्यत्रो आन्दोलन गरे, क्रान्ति गरे, युवाहरूकै सरकार बन्यो। तर अवस्था कस्तो आयो भन्दाखेरि सरकार बनेको 1-1.5 महिनामा युवाहरू नै सरकारसँग अत्तालिन थाले अथवा सरकारलाई मन पराउन छोड्न थाले। यो त हिजो अस्तिका सरकारभन्दा पनि नामै लिएर भन्दा केपी ओली, प्रचण्ड, शेरबहादुरका सरकार बन्दाखेरि पनि यति चाँडै जनताहरू निराश हुँदैछ। युवाहरूमा निराशा किन पलायो
अब युवाहरूभन्दा पनि हजुरहरूले चाहिँ अब दुई कोण छ क्या यसमा। एउटा चाहिँ पोलिटिकली लिटरेट युवा छन्, अरू चाहिँ पोलिटिकली अनलिटरेट युवाहरू छन्। उहाँहरू पढ्नु भएको छ तर पोलिटिकली लिटरेट हुनुहुन्न। जो मान्छेले राम्रोसँग पोलिटिक्स बुझेको छ, पोलिटिक्सलाई अँगालेको छ, देशको संविधान पढेको छ, देशलाई उ गरेको छ, देशलाई बुझेको छ, जियो पोलिटिक्स बुझेको छ, त्यो मान्छेले चाहिँ यो सरकारलाई चाहिँ अहिले मन पराइरहेको छैन। जो मान्छेले चाहिँ ह्युमको भरमा, जो मान्छेले चाहिँ अब सोसल मिडिया भन्ने अब त्यो एकदम सोसल मिडियाको ह्युमले गर्दाखेरि होइन, त्यस्तो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब बिना कारण चाहिँ सपोर्ट गरिरहनु भएको छ भन्छु।
है? हामी कति अन्धो छौँ जस्तो लाग्दैन। हिजो पनि त्यही भिडहरू कुनै नेताहरूको पछाडि लाग्यो, देश बर्बाद भयो। आज नि भिडहरू त्यसरी नै पछाडि लाग्दैछन्, देश बर्बाद हुने बाटोतिर छ।
एकदम यो चाहिँ म किनभने जुन केपी ओली र जुन प्रचण्डको सरकारमा चाहिँ बिस्तारै बिस्तारै निराशा आउन थाल्थ्यो क्या। अब सरकार बनेको 1.5 महिना पनि भएको छैन। हाम्रो साथीहरू जो मान्छे अलिअलि हामी कुरा गर्छौँ क्या, जेनजी साथीहरू सबैजना, उहाँहरू कोही पनि सन्तुष्ट हुनुहुँदैन, कोही कोही बाहेक। कोही कोही बाहेक किन हुनुहुँदैन भने उहाँहरू सरकारसँग नजिक हुनुहुन्छ, सरकारले केही नियुक्ति दिएको छ होइन। जो मान्छे अहिले सडकमा अझै पनि सडकमा छ उहाँहरू चाहिँ अहिलेसम्म खुसी हुनुभएको छैन, छैन।
छैन है? सडकमा भएकोलाई त अझ सडकभन्दा नि टाढा लगेर फ्यालिदिइहाल्यो नि सरकारले सुकुम्बासी बस्तीमा बस्नेहरूलाई, होइन? होल्डिङ सेन्टरमा हुनुहुन्छ यहाँहरू त दैनिक जानुहुन्छ होल्डिङ सेन्टर। कस्तो छ अवस्था होल्डिङ सेन्टरको?
अब पहिले कुरा गर्दाखेरि जुन दिन 12 गते जुन दिन थापाथली बस्तीमा चाहिँ डोजर चल्यो त्यो दिन चाहिँ हामी त्यहाँ थियौँ, बिहान 5 बजीदेखि थियौँ। अनि हामीले चाहिँ त्यहाँ के नियन्त्रण के हेरिरहेको थियौँ, के अवलोकन गरिरहेको थियौँ भने त्यहाँ चाहिँ हजुरको पुलिस, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि महानगर प्रहरी तिनवटा लेयर बजेर बस्नु भएको छ क्या। 2500भन्दा बढी प्रहरी हुनुहुन्थ्यो त्यहाँ। न त पपुलेसन भनेको 700-800 छ, एकजनालाई तिनवटा प्रहरी छ। त्यो त एकदम दण्डनीय होइन र, त्यो त मिसयुज अफ पावर होइन र, दमन हो नि, दमनै हो नि त।
दमन हो है। दमन गर्न त धेरै प्रहरी पनि चाहिँदैन नि त।
चाहिँदैन, चाहिँदैन।
तपाईँ त 23 गतेको आन्दोलनमा नै हुनुहुन्थ्यो क्यारे, भदौ 23 को होइन?
हो थिए
त्यसमा दमन गर्न त धेरै चाहिएको थिएन नि होइन? दमन त ठुलो भयो नि।
भयो।
के देख्नुभयो त्यो दिन? यसो सन्दर्भ आउँदा कुरा गरिहालौँ न।
अब 23 गते पहिला त राम्रै भइरहेको थियो हाम्रो, लगभग लगभग 10-11 वर्षमा राम्रै भइरहेको थियो। त्यसपछि भिड अनियन्त्रित भयो क्या। अब त्यहाँ घुसपेट छिरे कि होइन, अब उचाल्ने मान्छे को छिरे कि, त्यो मान्छेहरूले गर्दाखेरि चाहिँ हाम्रो भिड चाहिँ अनियन्त्रित भयो, मान्छेहरू पनि धेरै हुन थाले। त्यसपछि पुलिसको ब्यारिकेड पनि एकदम कमजोर थियो क्या। म पहिला पनि आन्दोलनमा हिँडिरहेको मान्छे हो, तपाईँको सडक आन्दोलनमा जनताको पक्षमा बोलिरहने मान्छे हो। अरू बेलामा चाहिँ तपाईँको जुन बार हुन्छ नि, पुलिसको बार हो 3-4वटा लगाएको हुन्थ्यो क्या। तर त्यो दिन अब इन्टेन्सनली हो कि अनइन्टेन्सनली हो, त्यो बेलामा चाहिँ एउटा मात्रै बार थियो। त्यत्रो मान्छे हुँदा पनि एउटा बार, त्यो बारलाई त हाम्रो साथीहरूले त यत्तिकै भत्काइदिनु भयो क्या, पेलेरै भत्काइदिनु भयो। पुलिसहरू पनि त्यो बेलामा उहाँहरू पनि अब केही पनि गर्न सक्नु भएन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब अगाडि बढ्यौँ, सबैजना अगाडि बढेपछि हामी पनि अगाडि बढ्यौँ होइन। जब एभरेस्ट होटेल आइपुग्यो त्यसपछि चाहिँ हामीलाई यो पानीको फर्रा हाल्न थाल्नुभयो क्या। पानीको फर्रा हाल्न थालिसकेपछि झन् आक्रोशित भयो हाम्रो साथीहरू। त्यसपछि हाम्रो असल ग्लास फाल्न थाल्यो। त्यो भइसकेपछि बुझ्न पर्छ नि त त्यो साथीहरूले पनि होइन, अब यस्तो हुँदैछ, असुल ग्लास फालेपछि अब फेरि अब रबरको बुलेट फायर गर्ने हो कि के हो भनेर हामीले चाहिँ अब सबैजनालाई अब नजाउँ अब नजाउँ भन्दा भन्दै पनि अब सबैजना जानुभयो आक्रोशमा। अब त्यो बेलामा त्यस्तै थियो सिचुएसन है।
आन्दोलन भनेको त्यस्तै हुन्छ।
अब रगत सबैको तात्या थियो, मेरो पनि तात्या थियो। अब त्यही बेलामा एकदम ठुलो दमन भयो। केपी ओलीको अहिले सरकार जुन छ, तत्कालीन सरकार, हामी त उतैसम्म पुग्यो, संसदसम्म पुगेको हो।
कहाँसम्म पुग्नुभयो तपाईँ? संसदसम्म पुग्नुभयो
त्यसपछि जुन केपी ओलीको सरकारले चाहिँ हामीलाई पहिला चाहिँ रबरको बुलेट फायर गरिरहेको थियो, त्यो बेला पनि साथीहरूलाई लागेको थियो खुट्टामा, अहिले पनि छन् साथीहरू, घाइते साथीहरू। अनि त्यसपछि पुलिसलाई पनि एकदम धेरै ढुङ्गा हान्न थाल्नुभयो क्या। पुलिसमा चाहिँ के भयो भने तपाईँको माथिबाट पनि आउन थाले, छेउबाट पनि आउन थाले र अगाडिबाट पनि आउन थाले, घेर्यो।
भने के अरे हो?
अनि पुलिसहरू पनि धेरै हुनुहुन्थेन। त्यत्रो सशस्त्र प्रहरी, त्यत्रो तपाईँको पुलिस, नेपाल पुलिस हुँदाखेरि त्यो हुने बेला ठाउँमा त्यो बेला थोरै थिए क्या मान्छेहरू, प्रहरीहरू थोरै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ तपाईँको उहाँहरू पनि एकदम निरीह हुनुभयो जस्तो लाग्छ क्या मलाई।
अनि तपाईँहरूको आँखा अगाडि कोही ढले?
ढले ढले, त्यो धेरैजना ढले। मेरै अगाडि मेरो छेउकै साथी ढल्नुभयो।
त्यो बेला कस्तो हुँदो रहेछ मनमा
के भन्नु, त्यो त अब एकदम भोलिपल्ट देखिहाल्यो नि,
है? भोलिपल्ट नै हुनुहुन्थ्यो तपाईँ?
भोलिपल्ट पनि थिएँ म।
जलाउनेमा हुनुहुन्थ्यो कि जोगाउनेमा हुनुहुन्थ्यो?
यस्तो हामी धेरै जस्तो साथीहरू जो मान्छे जेनजी हुनुहुन्थ्यो, जो मान्छे 23 गते आउनुभएको थियो, 24 गते धेरैजना हुनुहुन्थेन। किनभने अब 23 गते यस्तो भइसकेको थियो। उहाँहरूको अब जेनजी भनेको त तपाईँको 18 to 26 त हो नि अहिले होइन, उमेर त्यति नै हुनुहुन्छ नि सबैजना। अब परिवारहरूले पनि जान दिनुहुन्न, त्यस्तो थियो, माहौल पनि त्यस्तो थियो। अब गोली हानिरहेको छ, सबैलाई समातिरहेको छ भन्ने थियो। त्यो बेलामा सबैजना डराउनु भयो क्या। म पनि बानेश्वरसम्म चाहिँ पुगिनँ, तर मेरो घरतिर चाहिँ जुन पुलिस स्टेसनहरू थियो, जुन नगरपालिकाको अफिस, वडाको अफिस चाहिँ मैले जोगाउन सफल भएको थिएँ। जलाउनेमा चाहिँ म थिइनँ।
तपाईँले अहिले एउटा कुरा भन्नुभयो, के भयो साथीभाइहरू उत्तेजित भए अथवा उत्तेजित बनाइए भनेपछि कतै न कतै घुसपैठ त भयो,
पक्कै भएको थियो नि यो त, त्यो पक्कै नै भएको हो।
स्वदेशीकै भयो कि विदेशीको भयो?
त्यो त अब म हेर्नुहोस् इन्टरनेसनल रिलेसन त पढिरहेको छु, तर मलाई त्यो चाहिँ ठ्याक्कै थाहा छैन।
त्यो टिओबी भन्ने थियो नि, टिबेटियन ओरिजिनल ब्लड,
हजुर हजुर हजुर,
उसको काम चाहिँ के थियो त त्यहाँ?
मैले त देख्न चाहिँ देखाएको थिइनँ 23 गते पनि उहाँहरूलाई है।
सुन्नुभयो होला नि पछि
पछि सुनियो, पछि भिडियो पनि देखियो। अब उहाँहरू चाहिँ अब बाइक पड्काइरहनु भएको थियो, त्यस्तै केही गरिरहनु भएको थियो, उसको पनि त आउनु भएको रहेछ।
उस्काउने आउनुभएको थियो,
तर उहाँहरू पनि त्यस्तो मकसदले त आउनु भएको होइन कि भन्ने कुरा छ।
जहाँ युवाहरूले आफ्नो सुशासनको नारा लगाइरहेछन् देशमा, त्यहाँ फ्री तिब्बतको नारा लाग्छ भने त त्यहाँ केही न केही त छ बदमासी।
हुनसक्छ, हो, हुन थियो होला, केही पनि थियो। उहाँहरूको मोटिभ अर्कै थियो होला, हाम्रो मोटिभ सुशासन, भ्रष्टाचार नियन्त्रण थियो, तर उहाँहरूको मोटिभ अर्को थियो।
तपाईँहरूलाई लागेको थियो 2 दिनमा सरकार ढल्छ अनि अर्को सरकार आउँछ भन्ने थिएन है,
पक्कै पनि लागेको थियो नि त्यो। त्यो यस्तो आन्दोलन त तपाईँको चैत 15 गते पनि भएको हो होइन, त्योभन्दा अगाडि त्यो बेलामा त एकजना दुर्गा प्रसादले पनि गरेकै हो, त्योभन्दा अगाडि पनि भएकै हो होइन, अगाडि अगाडि धेरै भएको छ।
होइन? दुर्गा प्रसाईले पनि गरे
त्यही कारणले गर्दाखेरि चाहिँ हामी सरकारै ढल्छ भन्ने चाहिँ ऊ थिएनौँ, त्यसमा थियौँ हामी।
भने कोही त लागेका थिए सरकार ढाल्न
अब पछि थाहा भयो हामीलाई, पछि थाहा भयो त्यो सरकार जेनजीहरू जुन हाम्रो मासुम जेनजीहरूलाई तपाईँको रगतमा सबै रगतले भिजाएर कोही माथि चढ्न थाहा खोजेको थियो, माथि पनि चढ्यो होला।
है।
चढ्यो होला कि चढ्यो
चढ्यो नै होला नि अब।
होइन, सिंहदरबारमा चढ्यो
हो, सिंहदरबार चढ्यो, कोही अब तपाईँको नियुक्ति खाए सिंहदरबारभित्रै, कोही मान्छेले अब विभिन्न सरकार निकायहरूलाई पनि नियुक्ति खाए होलान्। अब
भनेपछि यो देशमा जे भयो त्यो सही भएन।
भएन भएन। यो देशमा हाम्रो जुन मोटिभ थियो, जुन आन्दोलन गर्ने, भ्रष्टाचार नियन्त्रण, सुशासन, त्यसपछि अब नेपो किड्सको त्यो बेलामा अब ऊ थियो, एकदम बैगबेगी थियो, त्यो चाहिँ हामीले हटाउन खोजेका थियौँ। तर हाम्रो यो मोटिभ चाहिँ थिएन। सबै इक्वल अपर्च्युनिटी पाउनुपर्छ, जनताको सबैजना जनता एक हो, न गरिब न धनी भन्ने थियो, तर त्यो हुन सकेन।
अब हुन्छ जस्तो लाग्छ।
अब पनि भएको छैन नि। तपाईँले अब म ठ्याक्कै हजुरलाई जोडिहालेँ, सुकुम्बासीको केस भने नि मैले 12 गतेदेखिको सुकुम्बासीहरूलाई त जनतै गनेको छैन उहाँहरूले। उहाँहरू कि अब मैले भन्न खोजेको उहाँहरूलाई जनतै
जनता त के सुकुम्बासीलाई मात्र, अरबौँ खरबौँपतिलाई नि गर्नेनन्, समातेर थुनिदिइहाले।
समातेर थुन्नु त एउटा नाटक जस्तै हो नि, सबै छुटिसके, त्यो त उनी भयो,
त्यो त केपी ओली पनि त्यस्तै भए होइन, सबै सबै त्यही भए होइन।
त्यो सबै त्यस्तै भयो।
तर सुकुम्बासीलाई एउटा कुरा के भन्दाखेरि व्यवस्थित त बनाउनुपर्छ। त्यो खोला किनारमा राखेर कहिलेसम्म हरेक बर्खायाममा एउटा मृत्युदण्डको प्रतीक्षा गरेर हो नि त। त्यो व्यवस्थित त गर्नुपर्छ, तर व्यवस्थित गर्ने नाममा उठीवास लगाउनु त मिल्दैन नि होइन। यहाँले त्यो बेला प्रहरीले दमन गरेर हटायो कि सबै सहज रूपबाटै हटायो त? त्यो के देख्नुभयो तपाईँहरूले?
मिडियाले न्यारेटिभ चाहिँ कस्तो बनाएको छ, हजुर पनि एउटा मिडिया पर्सन भएर चाहिँ मिडियाले कस्तो न्यारेटिभ बनाएको छ भने एकदम सरकारले धेरै राम्रो व्यवस्था गरेको छ, त्यहाँ गएर राम्रो छन्, खुसी छन् भनेर न्यारेटिभ बनाइएको छ। तर त्यो कति पनि होइन क्या। हामी त्यहाँ फिल्डमा 5 दिन गएको, 5 दिन अगाडिदेखि तपाईँको सरकार साथीहरूसँग कुरा गरेर त्यहाँको साथीहरूलाई मनाएर अब राम्रै हुन्छ त सरकारले राम्रै गर्ला भनेर चाहिँ हामीले त्यहाँ गएर 5 दिन 6 दिन लगभग हामीले दिएको, हामीले नोटिस भनेको उहाँहरूलाई यस्तो यस्तो गर्नुहोस्, सरकारसँग कुरा गर्नुहोस् भनेको, उहाँहरूले कुरा पनि गर्ने भयो। तर हाम्रो माननीय प्रवक्ता हुनुहुन्छ नि सरकारको, एक दिन सस्मित पोखरेल, उहाँले चाहिँ एक दिन अगाडि चाहिँ हामी भत्काउँदैनौँ, हामी व्यवस्थित गर्छौँ भन्नुभयो।
सस्मित पोखरेल
तर भोलि बिहानै हामी 5 बजे पुग्दाखेरि चाहिँ त्यहाँ नेपाल प्रहरी आउनुभयो पहिला, त्यसपछि सशस्त्र प्रहरी आउनुभयो, फेरि भ्यानसहित गोलीसहित आउनुभएको उहाँहरू, त्यसपछि महानगर प्रहरी आएर डोजर हान्न थाल्नुभयो। त्यो बेला हामीले विरोध गर्न खोज्दाखेरि पनि हामीलाई चाहिँ मिडिया लगाइएर चाहिँ हामीलाई चुप लगाइयो क्या। लगभग लगभग 90 कति 52वटा मिडिया मैले गन्दाखेरि 52वटा मिडिया चाहिँ हाम्रो त्यो बेलामा हामीलाई उत्तेजित हुने प्रश्न सोध्नुभयो क्या।
के गरे मिडियाले त्यो बेला?
तपाईँहरू हुकुमबासी कि सुकुम्बासी भन्नुहुन्छ, तपाईँहरू सुकुम्बासी उचाल्न आएका झुन्डहरू भन्नुभयो होइन, झोले भन्नुभयो, काङ्ग्रेसको झोले, एमालेको झोला भन्नुभयो, त्यसपछि तपाईँहरू क्रिस्चियन धर्म फैलाउने तपाईँहरू दलाल हो भन्नुभयो, त्यस्तो ठाउँमा भन्नुभयो हामीलाई।
त्यो त पत्रकारिता होइन नि त।
होइन,
त्यो पत्रकार पनि आएका होइनन् होला मेरो हिसाबमा, पत्रकार बनाएर पठाइएकाहरू।
झुन्ड हो
अहिले के छ भने पत्रकारका नि एउटा वर्ग छन् जो प्रचार मात्र खोज्छन्, त्यस्ता हुन् कि
हुनसक्छ।
जो अहिले सत्तामा आउनु भएका धेरैहरू त्यस्तै बोकेर झुन्ड बोकेर हिँड्नुहुन्छ होइन, उहाँहरूमध्ये कोही नै होला। तर त्यसले त एउटा सारा वर्गलाई गाली गर्न त मिल्दैन होला होइन। तर त्यसबाट एउटा हामीले पाठ सिक्नुपर्छ होइन।
पत्रकारिता जस्तो हामीले भन्यौँ, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरू देशको लागि संविधानको लागि चौथो अङ्ग हामीले बनाएर हजुरहरूलाई ल्याइसकेका छौँ। तपाईँहरूले हाम्रो कुरा सुन्ने हो कि तपाईँहरू सरकारको कुरा सुन्ने हो? तपाईँ त सरकारको प्रतिपक्षमा जहिले पनि उभिनुपर्छ।
तपाईँहरूले भन्नु भएन, तपाईँहरूको आँखा छ, विवेक छ, त्यो आँखा त्यो विवेक उगारेर यता हेर्नुहोस्, फर्केर हेर्नुहोस्, त्यो थाहा भइहाल्छ नि। हामीलाई किन प्रश्न सोध्नुहुन्छ भन्न सक्नु भएन।
हामीले भनेको हौँ, हामी सबै साथीहरू, हामी 7-8 जना थियौँ जेनजी, हामी सबैजना जेनजी साथीहरू हामी उहाँ न्यायको लागि गएका थियौँ। हामीलाई चाहिँ तपाईँको पुलिसले पनि त्यो बेला सहयोग गर्नु भएन क्या। हामीले पुलिसलाई पनि भनेको हामीलाई यस्तो यस्तो गरिरहेको छन्, अब काइन्ड अफ हेरेसमेन्टै भएको क्या हामीलाई चाहिँ। हामी अब म त एक दुई दिन त एकदम उनी भएँ, म कतै पनि हिँड्नै सकिनँ। तर हाम्रो साथीहरू जो हुनुहुन्छ अरूलाई पनि भएको थियो, उहाँहरू त एकदम एक हप्तासम्म त उहाँहरूलाई एकदम हेरेस फिल भयो अरे। मलाई पनि 2-3 दिन त भयो, मैले भनिहालेँ। तर जो मान्छे अलिकति मेन्टल्ली अलिकति विक हुन्छ नि, त्यो मान्छेलाई त ठुलो हेरेसमेन्ट भयो नि यो त।
अहिले यहाँलाई लाग्दैन यो सुकुम्बासीको मुद्दा सरकार आफैले जानी जानी कमजोर बनाउँदैछ जस्तो?
त्यो त अहिलेदेखि होइन, त्यो त 12 गतेदेखि नै हो।
होइन, संसदमा नगइदिएर संसदका मुद्दालाई अगाडि ल्याएर मिडियाले नि साथ दिएका छन् होइन।
हो
संसदमा बालेन शाह बोल्नु नबोल्नुको के अर्थ? सुकुम्बासीले होल्डिङ सेन्टरमा मानवीय व्यवहार पाछन् कि छैनन् भन्ने त्यो पहिलो प्रश्न हो नि त होइन।
हो हो।
पाछन् मानवीय व्यवहार?
यस्तो हामी सबै होल्डिङ सेन्टर जान्छौँ। अहिले त कतिपय ठाउँमा त हामीलाई ब्यान नै गरेको छ हेर्नु होइन। म सिरियसली भन्दाखेरि सिधै म यथार्थमै भन्दाखेरि पनि अब त्यहाँ मानवता नै छैन क्या। त्यो होल्डिङ सेन्टर भनेर त मानवतै होइन नि होइन।
जेल होइन नि त, एउटा नेपाली जनताले नेपाली जनतासँग भेट्न त जहाँ पनि पाउँछ नि त, जेलमा होला समय लिनुपर्ने, त्यो बाहेक त जहाँ पनि पाउँछ नि, पाइन्छ, समय लिएर पाइन्छ।
जेल होइन, जेलमा पनि जानु पाइन्छ, जेलमा पनि हामीले समय लिएर जान पाइन्छ, तर त्यहाँ चाहिँ हामीलाई केही पनि जानै दिएको छैन। समय होस् जे होस्, तपाईँको हामीले त आफन्त पनि छ भन्यो होइन, आफन्त छन् त्यहाँ, हाम्रो आफन्त, मेरो एकजना आफन्त पनि हुनुहुन्छ, उहाँलाई भेट्न जाँदाखेरि पनि उहाँलाई बाहिर बोलाएर निगरानीमा हामीले प्रश्न बोल्न पऱ्यो क्या।
अनि खाना कस्तो दिन्छ अरे, बस्ने कस्तो छ अरे व्यवस्था,
त्यो त हजुरले भिडियो हेर्नुभयो होला नि अलिअलि, कस्तो छ हजुरले?
अलि अलिअलि त हेरेका छौँ होइन, तर यथार्थ त्यसले देखिँदैन नि त।
हो हजुर, यस्तो हुन्छ कस्तो
किनभने भिडियो त कहिलेकाहीँ त्यो देखाउन पनि बनाइन्छ, तपाईँले देखेको कुरा भन्नुहोस् न।
छ? मैले देखेको कुरा चाहिँ तपाईँको, म कुन होल्डिङ सेन्टर भन्दिनँ किनभने एकदम त्यहाँ टाइट हुनसक्छ। एउटा होल्डिङ सेन्टरमा कस्तो छ भने तपाईँको एउटा बुढी आमालाई चाहिँ दुईवटा किडनी फेल छ क्या, एउटा जङ्गलमा राखेको छ, भ्यालीभन्दा बाहिरको ठाउँ। त्यो आमालाई चाहिँ तपाईँको हप्तामा दुईचोटि डायलाइसिस गर्नु पर्दो रहेछ। उहाँसँग किडनी फेर्ने पैसा पनि छैन अरे, मान्छे पनि कोही भएन अरे होइन। अनि उहाँको सबै त्यहाँ दुईवटा लुगा बाहेक सबै भत्काइदिएको रहेछ क्या। भत्को एकछिन म एकछिन पख्नु, एकछिन पख्नुहोस् म झिक्छु भन्दा भन्दा पनि डोजर गएर त्यहाँ भत्काइदिनु भएको रहेछ। सिन्धामङ्गलको केसै हो। अनि त्यो बेलामा चाहिँ तपाईँको मैले प्रश्न सोधेँ दुई तिनवटा, तपाईँलाई दबाई पाइरहनु भएको छैन, उहाँको धेरै दबाईहरू छ, एन्टिबायोटिकदेखि सबै कुरा होइन। त्यसपछि डाइट पाइरहनु भएको छैन, पोषक तत्त्वहरू पाइरहनु भएको छैन। उहाँले बस एउटा पाउनु भएको भने सिटामोल,
किडनीको रोगीलाई फेलर भएलाई सिटामोल
सिटामोल एउटा एउटा होइन सबैजनालाई औषधि माग्न गयो भने यो खानुहोस् ठिक हुन्छ, त्यतिसम्मको निरीह छ अहिले।
भने आविष्कार नव प्रवर्तक मन्त्रालय खोल्नु भएको छ, अब सिटामोल खुवाएर सबै रोग निको पार्ने सरकार बन्दैछ
15 दिन भइसक्यो उहाँले आफ्नो औषधि खानु पाउनु भएको छैन अरे।
है।
त्यस्तो दुईवटा किडनी फेल भएको मान्छे 65 हुनुहुन्थ्यो होला उहाँ, त्यत्रो बुढो मान्छेलाई त्यसरी त अलिकति हुँदैन नि त, मानवतै होइन नि त्यो त। त्यो त ह्युम्यानिटी, ह्युमन राइटको एकदम अगेन्स्ट होइन र?
यो त हिजोको नेताहरूले नि गरेनन्, प्रधानमन्त्रीहरूले नि गरेनन्, सरकारले नि गरेनन् यतिसम्म अमानवीय कार्य।
गरेनन् गरेनन् हो ल, भोट उहाँहरू भोट ब्याङ्क हुनुहुन्थ्यो होला होइन, उहाँहरूले यस्तो मानवता नै गिन्ने गरेर चाहिँ उहाँहरूले गर्नुभएको थिएन जस्तो लाग्छ मलाई चाहिँ।
यो त हिजो तिमीहरूले भोट हाल्यौ एमाले काङ्ग्रेसलाई, अब तिमीहरू बिहोर भनेर भने जस्तो यहाँले महसुस गर्नुभयो कि भएन?
एकदम एकदम। उहाँहरूले चाहिँ फेरि अब त्यहाँ मेनली थापाथलीकोमा चाहिँ हामी गएको थियौँ नि त, त्यो जुन त्यहाँ चाहिँ हामीले त्यहाँको माननीय रन्जु दर्शनाले चाहिँ भोट गरेको थियौँ, तर उहाँ एकचोटि पनि आइदिनु भएन, हामीलाई एकदम दुःख लागेको छ भन्ने भन्नुभयो क्या।
भोट माग्दा त म कसै त छाती थाप्छु भन्ने, कोही उठाउनै दिन्न भन्ने होइन, त्यही कुराहरू आए बाहिर होइन। तर उहाँहरू नै अहिले त्यो कुराबाट पन्छिरहनु भएको छ।
रन्जु दिदी चाहिँ विवेकशील साझमा पहिला एकदम एक्टिभिस्ट हो नि त उहाँ पनि, म एकदम रेस्पेक्ट गर्थेँ क्या पहिला उहाँलाई, मेरो एकदम आदरणीय दिदी। तर त्यो बेला नआएदेखि चाहिँ एकदम मलाई एकदम चिन्ता लागिरहेको छ क्या, मलाई एकदम दुःख लाग्यो त्यो बेलामा चाहिँ,
राजनीति भन्ने नै खराब हुँदो रहेछ है,
एकदम धेरै खराब हुँदो रहेछ। विवेकशील साझामा हुँदाखेरि उहाँ जुन माइती घरमा उज्जवल दाईहरूसँग एकदम कराउनुहुन्थ्यो ठुलो स्वरले, पुलिसले लान्थ्यो, त्यो भिडियोहरू हेरेको छौँ कि हामी धेरै। ल उहाँले त केही गर्नुहुन्छ कि भनेर चाहिँ हामीले उहाँलाई फोन गऱ्यौँ क्या त्यो दिन, जुन त्यो भत्किँदै दिन, उहाँले उठाउनु भएन। हामीले धेरै कल गरे हो, तपाईँ आइदिनुहोस् एकछिन, जोगाइदिनु, एक दुई दिन जोगाइदिनुहोस्, उहाँलाई सामान चाहिँ उतार्ने मौका दिनुहोस् भनेर चाहिँ भनेका थियौँ।
है। मागे त्यति त थियो नि होइन, हामी सर्छौँ होइन, दिनुहोस्।
मागेको त्यति थियो, हाम्रो केही पनि थिएन अरू, दिनुहोस् हामीलाई समय दिनुहोस् भन्ने मात्रै थियो। हामीले सुकुम्बासी हो, त्यो जुन बस्ती हटाएको त हामीलाई केही पनि उनै छैन। उहाँहरू रिक्समा हुनुहुन्थ्यो, बाढीसाडी आयो, योभन्दा अगाडि पनि उहाँले दुःख भोग्नुभएको, तर कुनै पनि कुरालाई चाहिँ पहिला भत्काउने हो कि पहिला व्यवस्थित गर्ने हो भन्ने कुरा हो क्या। पहिला व्यवस्थित गरेर भत्काउने होइन। रासोपाले चाहिँ तपाईँको 100वटा बाचापत्रमा चाहिँ 92मा चाहिँ पहिला व्यवस्थित गर्ने अनि मात्रै भत्काउने लेखाएको छ क्या। तर उहाँले पहिला भत्काउनु भयो, तर अहिलेसम्म व्यवस्था गर्न सक्नु भएको छैन।
त्यो दम्ब हो कि एउटा म प्रधानमन्त्री बने, मैले सरकार बनाएँ अथवा मेरो पार्टीको सरकार बन्यो, अब मैले जे पनि गर्न पाउनुपर्छ यो देशमा, नाङ्गो नाच नाच्न पाउनुपर्छ भन्ने जस्तो यहाँहरूले महसुस गर्नुभयो कि भएन त्यो सुकुम्बासी बस्तीमा उभिँदा
दुई तिहाईको दम्ब हो। एकदम एकदम। यो अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ जुन फाँसीवाद छ नि, फेसिजम र
अधिनायकवाद,
अधिनायकवाद त्यस्तो जुन छ नि, अनि अर्को चाहिँ तपाईँको जुन केपी ओलीले गर्नुभयो दमन हो, त्यो पनि ठ्याक्कै एउटा मेल खाइरहेछ। जुन अब केपी ओलीले त्यो दिन 19जना उहाँले प्रधानमन्त्री हुँदाखेरि उहाँले जिम्मा लिनु भएको छैन, तर उहाँले जिम्मा लिनु पर्ने हो होइन। अनि अस्ति जुन हाम्रो सुकुम्बासीहरूको 3जनाले सुसाइड गर्नुभयो नि, मेरो एउटा प्रश्न हो क्या, त्यो चाहिँ बालेन शाहले जिम्मा लिने कि नलिने भन्ने क्या?
3 जनाले सुसाइड गर्नुभयो,
सुसाइड गर्नुभयो
तर त्यसको न समाचार बाहिर ल्याए राम्रोसँग, न त्यसलाई हत्या भनियो।
छैन,
त्यो हत्या हो, आत्महत्या होइन, होइन?
हत्या हो त्यो, होइन हत्या हो त्यो। जसरी गोली हानिएको थियो त्यो पनि मनमा गोली हानेकै हो। जुन हिसाबले त्यो बेलामा हामी बल्खुमा हामी थियौँ त्यो बेला है, एउटा बा हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीलाई आमाले भन्नु, उहाँको श्रीमतीले भन्नुभएको, अब भत्काउनु त्यो त दिएनन् मलाई, अब म के गरौँ होला भनेर छटपटेर जानुभएको थियो अरे क्या। अनि त्यही थापाथली खोला गएर उहाँले सुसाइड गर्नुभयो।
मान्छे मर्न त त्यसै चाहँदैन नि त, कति विवश बनायो राज्यले। तर एकचोटि राज्यले माफी पनि मागेन।
छैन,
अनि भन्न चाहिँ दलितसँग माफी माग्छौँ भन्छन्, तर गरिबहरूलाई घाँस न बाँसको बनाउँदाखेरि माफी माग्दैन
ठ्याक्कै हजुरले भन्नुभयो, एउटा संविधानमा चाहिँ तिनवटा राइट चाहिँ सुनिश्चित गरेको छ क्या, घाँस, बाँस र कपास हो कि होइन है, त्यो तिनटै छैन अहिले। जुन होल्डिङ सेन्टरमा खाना दिएको छ तपाईँको, त्यहाँको खाना भनेको त त्यो कुकुरले पनि खाँदैन क्या, त्यस्तो खाना छ त्यहाँ।
है। तर कतिपय त्यो टिकटक सिकटक रिलहरूमा त भव्य भव्य खाना खुवाइरह, भव्य ठाउँमा राखिरह आउँछ नि त।
त्यो यस्तो बालाजुमा त्यहाँ राखिरहेका छन् कोही कोहीलाई, 50-60 जनालाई छन् त्यहाँ राखेको, बालाजीको लोजमा राखिरहनु भएको छ होइन। त्यहाँ चम्चाले भात खान सिके भन्छन् होइन, औँला दिनुपर्ने सुकुम्बासीहरूलाई हामीले हात दिएको छौँ भनेको छ कोही कोहीले होइन। त्यस्तो यस्तो भाष्य सृजना गरेका छन्। तर जब 100 जनाले दिएर हाम्रो आकलन भनेको 3500 जना हुनुहुन्छ होल्डिङ सेन्टरमा सबैजना गएर होइन। अब 100 जनालाई हटाएर हामीले कति 3400 जनालाई मात्रै चाहिँ के गर्ने हो? अब कि 100 जना मात्रै मानव हुनु पऱ्यो कि 100 जना मात्रै नागरिक हुनु पऱ्यो? न हजुर हो, यो सरकारी फिल्मको कथा जस्तो हो नि, त्यो नायक फिल्म छ नि हजुरले, त्यो नायक त्यो जुन
यो त फिल्मको कथा जस्तो बनाइरहेको छ है। नायकमा त नायक त नायकै थियो नि त।
नायक थियो, तर भाष्य त्यसै सिर्जना गर्नु खोजिरहेछन्।
अब खलनायक नायक बनिदियो भने पो देश खत्तम हुन्छ त। तर अहिले नायकीपन देखिया छैन नि त, नालायकीपन चाहिँ देखिया छ होइन।
छैन, एकदम
किन भन्दाखेरि मैले यो चिज गर्नुपर्छ, हिजो म काठमाडौँको मेयर हुँदाखेरि गर्न पाइनँ, आज प्रधानमन्त्री भई म पहिलो यही काम गर्छु।
इगो सेन उहाँले थापाथलीबाटै सुरु गर्नुभएको थियो मेयर हुँदा पनि। त्यो बेलामा चाहिँ उहाँले सक्नुभएको थिएन, त्यो बेला रेजिस्टेन्स धेरै आएको थियो। त्यो एउटा इगो पनि हो कि जस्तो मलाई लाग्छ। ल म हान्छु जसरी, अब त्यो बेला मेयर हुँदाखेरि तिमीले रोक्यौ, अब त प्रधानमन्त्री छु, मसँग सम्पूर्ण शक्तिहरू छ, एपिएफदेखि लिएर पुलिसदेखि लिएर हामीसँग मसँग सबै एडमिनिस्ट्रेसन पावरहरू सबैसँग, सुरक्षा निकायहरू सबै मसँग छन्। अनि त्यो दम्बले गर्दा पनि उहाँले हान्नुभयो कि पहिले जस्तो लाग्छ मलाई।
तपाईँहरू युवा जेन्जी साथीहरू, तपाईँहरू त जेन्जी एलायन्स भनेर बनाउनु भएको छ, जुन ठुलै संस्था छ होइन, समूह छ।
हजुर हजुर,
त्यो साथीभाइहरू कुरा गर्दाखेरि यहाँहरूको प्रमुख विषय के हुन्छ आजकल?
यही नै हुन्छ। जुन त्यो 10 बुँदे माग छ नि, हामीले त्योभन्दा बढी सुकुम्बासीको मागमा हामी फोकस छौँ क्या।
हामी त्यो 23 गते सडकमा उत्रिन हुँदैन थियो भन्ने रेग्रेट हुन्छ कि हुँदैन?
त्यो त हुँदैन, हामी त त्यो बेला त मुद्दा लिएर लड्न गएको हो नि त।
तर त्यसले नै गर्यो नि त, कसैलाई खेल्ने मौका दियो, कसैलाई षड्यन्त्र गर्ने मौका दियो र कसैलाई यो देशको टुप्पोमा बस्ने मौका दियो होइन। त्यसको त रेग्रेट हुनुपर्ने हो नि त।
यस्तो रिग्रेट भन्दा पनि कस्तो भयो भने तपाईँको हामी जुन आन्दोलनमा गयौँ, जुन हामी चेन्ज चाहन्थ्यौँ, जनताहरूले चाहिँ कसरी बुझिदिनु भयो भने बालेनले त्यस्तो चेन्ज ल्याउँछ भन्नुभयो क्या, अहिलेको प्रधानमन्त्रीले त्यस्तो चेन्ज ल्याउँछ भन्नुभयो। उहाँहरूलाई हिप्नोटाइजै, म एउटा शब्द युज गर्छु, त्यो शब्द कतिको हुन्छ, हिप्नोटाइज भन्ने शब्द छ नि, हो त्यो हिप्नोटाइज भन्ने शब्द चाहिँ ठ्याक्कै युज गर्छु क्या म यो कुरामा चाहिँ। मैले धेरै एनालाइसिस गर्दाखेरि चाहिँ ठ्याक्कै हिप्नोटाइज भन्ने शब्द चाहिँ म ठ्याक्कै युज गर्छु। त्यो बेला जनतालाई चाहिँ हिप्नोटाइज गरिरहेको थियो क्या,
त्यो बेला होइन, धेरै भयो, अहिलेसम्म पनि छन् नि चुनावको होइन, अहिले पनि छन् नि।
होइन मैले भने चुनावको बेलामा, अहिले चुनाव दिएँ अहिलेसम्म
तपाईँ एउटा विरोध गरेर बोल्नुहोस् त, सामाजिक सञ्जालमा तपाईँको विरोधमा कति खनिन्छ?
मलाई त, म त एकदम त्यसको भोगी हो नि। मैले एउटा पोस्ट गरेँ भने त्यो पोस्टै टेक डाउन गरिदिन्छन्, सरकारले गरेका होला त्यो। अब रिपोर्ट कतिवटा रिपोर्ट आउँछ, अब जुन उहाँहरूको त्यो एउटा ग्रुपै छ नि त अहिले त साइबर सेनै भन्ने अब ठ्याक्कै प्रचलन छ, उहाँहरूले मेरो पोस्टै टेक डाउन गर्नुभएको छ 3-4वटा।
अनि 3-4 वटा चाहिँ कस्तो छ भने पहिला पहिला मेरो 200-300 लाइक आउँथ्यो, अहिले दुईवटा बाहेक लाइकै आएको छैन, त्यस्तो छ।
त्यस्तो पनि गर्न मिल्छ नि, फेसबुकबाटै गर्न मिल्छ अथवा यहीँबाट सिस्टमले गर्न मिल्छ, त्यो मिल्छ।
गर्न मिल्छ, मिल्छ हजुर, मिल्छ मिल्छ मिल्छ।
भनेपछि डराउन थाल्यो। त्यसको अर्थ के हो भने सरकार युवासँग फेरि डराउन थाल्यो, होइन?
खोइ डराएको हो कि, किनभने युवा यस्तो छ जुन भदौ 23 गतेको आन्दोलनमा त्यत्रो युवाहरू हुनुहुन्थ्यो नि त होइन, तर अहिले जुन सुकुम्बासीको आन्दोलनमा चाहिँ युवाहरूले पनि अपोज गरिरहेछन् क्या। मेरो साथीहरू म कुरा गर्दाखेरि चाहिँ उनीहरू हुकुमबासी हुन्, उनीहरूसँग त्यत्रो 4 तला 5 तला घर छ। म भन्छु क्या, अनि ल होलान् कोही हुकुमबासी होलान्, 10% होलान्, 20% होलान्, तर जो 70% 80%लाई चाहिँ के गरेर हेरिरहेको छौ क्या तिमीहरूले?
होइन, जो हुकुमवासी थिए उनीहरू त आफ्नो ठेगानामा गइसके नि, जो खान नपाउँछन् उनीहरू पो होल्डिङ सेन्टरमा जान्छन्, होइन?
गइसके गइसके हो नि, होल्डिङ सेन्टर हो, हो हो हजुर हो,
उनीहरू होल्डिङ सेन्टरमा छन् भने कसैलाई अब काठमाडौँमा कमाएर खानुपर्नेलाई बनेपा पठाइदिएका छन्, त्यो पनि त खराब हो नि त।
धेरै खराब हो।
अब त सरकारले रोजगारीको पनि व्यवस्था गर्नु पर्यो उनीहरूको लागि।
रोजगारी भयो, सबभन्दा मेन कुरा शिक्षा। जुन होल्डिङ सेन्टरको जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई शिक्षा हो क्या मेन चाहिँ।
शिक्षा
अब नजिकको स्कुलमा हालिदिएको छ कोही कोहीलाई त्यहाँ होल्डिङ सेन्टरको अब गभर्मेन्ट स्कुलमा, अब माथि माथि डाँडातिर हालिदिएको छ, तामाङको बच्चाहरू हुनुहुन्छ कि त्यहाँहरू, तामाङको बच्चाहरू चाहिँ उहाँको भाषा छुट्टै हुन्छ, उहाँहरूको सबै कुरा छुट्टै हुन्छ है। त्यहाँ गएर एकजना अलिकति नेवारी तामाङ भाषामा चाहिँ अर्को त्यस्तो बस्नु पर्दैन, जे होस् सबै कुरा नेपालीमा पढ्नुपर्छ।
नेवारी पढ्नुपर्छ होला।
त्यो चाहिँ कस्तो भयो भने मलाई भाइ बहिनीहरूले भन्दाखेरि चाहिँ अब हामी इङ्ग्लिसदेखि पढेर आएको, हामी त्यहाँ इङ्ग्लिसमा पढेर आएको, हाम्रो छुट्टै सब्जेक्ट हुन्छ, त्यस्तो खालकोमा चाहिँ एकदम गाह्रो भइरहेको छ दाइ भन्नुहुन्थ्यो क्या। अनि हामी समन्वय गर्छौँ, हामी समन्वय गर्छौँ भन्दा भन्दा म थाकिसकेँ क्या एकदम। उहाँलाई भन्दाखेरि उहाँहरू एकदम कुरै सुन्नुहुन्न होइन।
अब राजसभाका सांसदको कुरा त सरकारले सुन्दैन भनेर कुरा बाहिर आउन थालिसक्यो भनेपछि अब युवाहरूको कुरा त के सुन्ला र?
युवाहरूको अब यस्तो तपाईँको राज्यसभाको संसदहरू चाहिँ कस्तो हुनुहुन्छ भने ठ्याक्कै 2074को एमाले जस्तो हुनुहुन्छ क्या, ओली विरुद्ध बोल्नै नसक्ने, यहाँ चाहिँ बालेन विरुद्ध बोल्नै नसक्ने, त्यस्तो त्यस्तो राम्रो राम्रो मान्छे। पहिला सागर ढकाल शेरबहादुर देउवाको विरोध गरेर अलिकति फेमस भन्नुभयो किन भन्नु त। अनि तपाईँको रञ्जन दसाई फेरि नाम लिन्छु, त्यत्रो सडक आन्दोलन गरेर आउनुभएको होइन, आन्दोलन आवाज उठाएर आउनुभएको होइन। त्यसपछि अब अरू अमरेश कुमार सिंह, उहाँ चाहिँ बोलिरहनु भएको छ, उहाँदेखि एकदम खुसी, हामी युवाहरू उहाँदेखि चाहिँ एकदम खुसी छौँ।
अमरेश कुमार बोल्नु भएको छ उहाँ
उहाँले बोल्नुभयो, त्यति बोल्नुभयो, आँट गर्नुभयो, त्यति आँट गर्नुभयो, हामी त्यसमा एकदम खुसी छौँ।
कहीँ कहीँ।
नत्र त अरू मान्छे जस्तो संसद, त्यहाँ संसद भन्ने लायकको मान्छे नै देख्दैन क्या म राज्यसभामा।
मनिष झा
मनिष झा जस्तो मान्छे तपाईँको पहिला पहिला हाम्रो मेरो माननीय शिशिर खनाल हो, क्षेत्र नम्बर 6, उहाँ पहिला पहिला प्रधानमन्त्री नआउन्जेल हामी हाउस चाहिँ अवरोध गर्छ भन्नुभयो पहिला पहिला जुन केपी ओलीको सरकार हुँदाखेरि। अहिले अनि आफ्नो प्रधानमन्त्री नआउँदा चाहिँ उहाँ आफ्नै काम गरिरहनु भएको छ, उहाँ आवाजै उठाउन सक्नु भएको छैन, एउटा शब्द निकाल्न सक्नु भएको छैन।
उहाँ त पद खाएर बसिरहनु भएको छ, के गर्नु?
अनि त्यही त हो, त्यो सबैजना अब कस्तो हुँदो रहेछ अवसरवादको
पावरफुल मन्त्रालय लिएर बसिरहनु भएको छ, अनि किन विरोध गर्ने?
एकदम। जस्तै एकजना हुनुहुन्छ मनिष खनाल, हाम्रो जेनजी संसद, उहाँ पनि बोलिरहनु भएको छ नि, उहाँको पनि आइरहेछ, तर्कहरू आइरहेछ। तर जुन हामीले म्यान्डेट दिएर पठाएका थियौँ सरकारलाई, जेनजीको आवाज बोल्न पर्यो, जेनजीले मात्रै बोल्ने होइन जेनजीको आवाज त अरू माननीयहरूले पनि बोलिदिनु पऱ्यो नि। अब कोही माननीय कस्तो हुनुहुन्छ भने सिङ्गल सिङ्गल आइज भन्छन् अर्को माननीयलाई। सदन भनेको त तपाईँको पुरा राख्ने ठाउँ होइन। अब एउटा एउटा भनाइ छ क्या, तपाईँ सरकार चाहिँ सत्ता पक्षको हुन्छ, प्रतिपक्षको चाहिँ सदन हुन्छ भन्नुभयो कि होइन है। त्यो बेलामा प्रतिपक्ष त्यसो दबाउन पाइन्छ, प्रतिपक्षहरू अवरोध गरिरहेछ
बिचरा प्रतिपक्ष त प्लम्पेट बोकेर जानु परिरहेछ, होइन?
हो नि एकदम।
होइन, बरु अहिले हर्क साम्पाङ जस्तोले इज्जत राखिदिनु भएको छ संसदको,
त्यही पनि उहाँले चेतावनी दिइरहनु भएको छ। संसद हो, हर्क साम्पाङ भयो, युएमएल, कङ्ग्रेस होइन, राप्रपा, उहाँले राखिदिरहनु भएको छ। तर सङ्ख्या कम भएको कारणले सभामुखले पनि चेतावनी दिनुहुन्छ क्या। सभामुखको अहिलेसम्म मैले चेतावनी मैले अहिलेसम्म हाउसमा त्यस्तो चेतावनी दिएको अहिलेसम्म देखाएको छैन।
उहाँ निलम्बनै गर्छु भन्नु भयो।
म पोलिटिक्स धेरै अगाडि फलो गरेर मान्छे हो, नलागे पनि, तर अहिलेसम्म त्यस्तो हाउसमा त्यस्तो चाहिँ अहिलेसम्म देखेको छैन।
यो सत्ताको दम्ब भनेकै यही हो, होइन? एक त दम्बी, त्यसमाथि सत्तामा। हिजो केपी ओलीलाई आजकोले बुझ्नुपर्ने हो, चिन्नुपर्ने हो, त्यो चिनिरहेको छैनन् जस्तो हामीलाई महसुस भइरहेछ, तपाईँहरूलाई महसुस भइरहेछ। भनेपछि त्यसको त भोलि निकास फेरि जनताले नै खोज्छन् नि, होइन त?
त्यो एकदम हुन्थ्यो त। हाम्रो साथीहरूले कहिलेकाहीँ कुरा गर्दाखेरि चाहिँ केपी ओली पनि ठ्याक्कै योभन्दा अलिक कम हुनुहुन्थ्यो अरे क्या, बिस्तारै बिस्तारै आउनु भएको अरे क्या। उहाँ त एकैचोटि आइरहनु भएको छ। जो मान्छे बिस्तारै बिस्तारै आउँछ टिक्छ, केपी ओली टिक्नु भयो। तर जो मान्छे एकैचोटि ह्वात्त आउनु खोज्छ नि त्यो मान्छे भने लास्टमा गएर खस्ने नै हो क्या।
यो त टुप्पोबाट फलाएपछि त त्यही हो।
त्यही नै त्यस्तै हुन्छ।
किनभने जनताले किन पछि लाग्यो भने जनतालाई थाहा छैन, तर निराश हुने काम गर्दै गयो भने त जनता निराश हुने बित्तिकै त्यो भिड त भागिहाल्छ नि। हिजो जसको पछि लागेको थियो फेरि त्यसकै पछि लाग्न थाल्छ।
लाग्छ। हो,
किनभने यो देशमा न सुशासन कायम हुने काम गरियो सरकार बनेपछि, न भ्रष्टाचारी बिचौलियालाई सकाउने काम गरियो। दुई चारजना व्यापारी समातेर देखाउँदैमा देशमा भ्रष्टाचार निर्मूल हुन्छ, बिचौलिया अन्त्य हुन्छ, सुशासन कायम हुन्छ भन्न सकिँदैन नि त, होइन? यहाँले पनि त्यो अनुभव गर्नुभयो होला नि त।
गरेका छौँ हामीले। हामी अब जस्तै पहिलेदेखि पोलिटिक्स फलो गर्थ्यौँ हामी भनेर, हामी सबैजना गर्थ्यौँ पोलिटिकल्ली, हामी लिटरेटै छौँ, एक्टिभ छौँ होइन। हामीले कुन प्याटर्न नोटिस गरिरहेको छौँ भने यो प्याटर्न भने चाहिँ सकिने बाटै जस्तो लाग्छ। बिस्तारै ल उहाँले चलाउनु होला, एक दुई वर्ष राम्रोसँग चलाउनु होला, जनताले उहाँलाई सपोर्ट गर्लान्, भिडपछि लाग्लान्, भिडतन्त्रमा भिडपन्थी लाग्ने त्यो कुरै छ, पपुलिजममा अब त्यस्तै हुन्छ होइन।
भिड पछि लागिरहला,
हजुरले हामीले भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ त्यो छ।
भिड त हिजो केपी ओलीको नि कम लाग्थे र।
थियो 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 पहिला केपी ओलीको विरोध गर्दाखेरि पनि खन्नेरै आउने हो नि त्यो बेला त। अलिकति केपी ओलीको विरोध गऱ्यौँ भने त सबै खन्ने नै आउँथ्यो त हामीसँग त्यो बेला पनि। अहिले ठ्याक्कै यस्तै छ। अलिकति हामीले एउटा शब्द बालेनको विरुद्ध, एउटा शब्द बालेन होइन तपाईँको आरएसपीको विरुद्धमा एउटा शब्दै मात्रै बोल्यो भने पनि हामीलाई झम्टिन आउँछ क्या सबैजना। त्यो न मिडियामा होस् न गाउँठाउँमा होस् जहाँ हामी बसिरहेछौँ त्यस्तै हुन्छ त्यो एकदम।
अब एउटा काल्पनिक कुरा सोचिन्छ नि, मान्छे सोध्छ, हिजो म आन्दोलनमा गएँ, क्रान्ति गरेँ, यति परिवर्तन ल्याएँ, तर त्यो फेरि निराशा, त्यो कालो बादल फेरि मडारिरहेका छन्, होइन? त्यो अवस्थामा अब फेरि के गर्नु पर्ला? फेरि एक दिनमै 74 जना मर्लान्, त्यस्तो दिन फेरि आउला भन्ने जस्तो कल्पना तपाईँहरू गर्नुहुन्छ फेरि
यस्तो मेरो कल्पनामा चाहिँ के आउँछ भने म पनि राजसभाको एउटा सदस्य हुँ, म पनि बालेनलाई सपोर्ट गरौँ, किन मनमा त्यो भिड लिइरहनु, कि मनमा त्यो दुःख लिइरहनु, किन यो मन जहिले पनि भारी राखिराख्नु, यस्तो गरेर म किन बुझ्नु पर्यो, म केही बुझ्दिनँ। म बालेनलाई हाई बालेन भन्छु, बालेन शाह जिन्दाबाद भन्छु, म त्यो भएर बस्छु जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो लाग्छ क्या अहिले चाहिँ एकदम दुःख लगाएर म त एकदम फ्रस्ट्रेट भएर मलाई त्यस्तो लाग्छ क्या। हेर्नु न,
भने हार्नुहुन्छ, हार स्वीकार गर्नुहुन्छ
हार स्वीकार होइन, हार स्वीकार त गर्ने गर्ने, तर मनमा भएको कुरा क्या, एउटा मनमा अब
होइन? बालेन शाहले राम्रो गर्दै भन्ने त त्यो गर्दा धेरै राम्रो हो नि।
धेरै राम्रो होइन, हामी सपोर्ट गर्छौँ होइन, हामी भन्यौँ त हामी कसैको पनि विरोध गर्न आएकै होइनौँ क्या, हामी त खबरदारी गर्न आएका हौँ। तैँले नराम्रो काम गरिस् भने तेरो विरोधमा हामी छौँ है भन्नु मात्रै खोज्या हो।
तर खै तपाईँहरू युवाहरूले को दबाबमा बनेको छानबिन आयोगको प्रतिवेदन त्यसै कुहियो,
कोही हो धन्न किशोर श्रेष्ठ एकजना अब उहाँले ड्राफ्ट पनि दिनुभयो, त्यसपछि अब त्यही अनुसारले कारवाही गर्नुभयो, त्यही पनि त्यो कारवाही कति दिनको दुईजनाले गर्नुभयो, त्यही पनि 10 दिनमा न बुना मुद्दा लगाइकन छोडिदिनु भयो।
कारवाही जम्मा दुईजनालाई गराए 10 दिन, होइन? भनेपछि उपलब्धि के त त्यो आन्दोलनको?
हाम्रो चाहिँ होइन, राजसभाको चाहिँ धेरै उपलब्धि भयो, दुई तिहाईको सरकार बन्यो,
युवाहरूले मध्यावधि चुनाव गराइदिएर रासोपालाई दुई तिहाई बनाइदियो।
दुई तिहाई बनाइदियो। हजुर,
रासोपालाई भन्ने कि बालेन शाहलाई भन्ने?
राजसभालाई भनौँ न, बालेन शाह भन्नु
रासोपाकाहरूका पुरानाहरू त अहिले बाहिरिँदैछन् रे, झगडा हुन्छ।
हो।
अस्ति भर्खर बाह्रमा त्यस्तै भयो, नयाँहरू हाबी हुनुपर्छ, पुरानालाई फ्याल्नुपर्छ भनेर। भनेपछि त कुनै दिन रासोपा पनि त बालेनमय हुन्छ भन्ने यहाँलाई लाग्दैन?
अहिले नै छ नि बालेनमय नै हो नि, पहिला छँदै छैन, बालेनमय नै छ अहिले पनि। राजसभाले भोट पाएको भने बालेनले गर्दाखेरि पाएको।
यहाँहरूले ल सरकारलाई त कुरा सुनाउन सक्नु भएन, रवि लामिछानेलाई भेट्ने प्रयास गर्नुभयो कि भएन? ए होइन, यस्तो भए चाहिँ यस्तो गर्नु पर्यो है भनेर, यति दुःख पाए जनताले भनेर
उहाँ रवि लामिछाने पनि सरकार पक्षकै हुनुहुन्छ, उहाँ आफै आफ्नो मुद्दा फिर्ता लिइरहनु भएको छ, हामी कसरी भन्ने उहाँहरूलाई?
है।
सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दा उहाँले आफै फिर्ता लिनु भइसक्यो, कोर्टले त्यस्तो डिसिसन गरिदिइसक्यो,
सुशासनको नारामा तरवार चलाइरहनु भएको छ,
तरबार चलाउनु भएको छ। जीबी राईलाई पनि अब अहिलेसम्म देखेकै छैन उहाँलाई, अहिलेसम्म मैले त देखेकै छैन हेर्नुहोस् है। उहाँलाई अब कहाँ हुनुहुन्छ उहाँ थाहा छैन, उहाँको मात्रै मुद्दा फिर्ता लिँदैछ। छविलाल विश्वकर्मा पनि लिँदैछ।
होइन? अब रवि लामिछाने कि एउटा नजिकका पात्रले त जीवी राई जीवित छन् भनेर भन्छ, होइन?
पुकार बमले त्यो नाम लिँदैन एकदम।
भनिसक्नुभयो भनेपछि त्यहाँ कति रहस्यहरू, हिजोका रहस्य छन्, आजका रहस्य छन्, होइन?
हजुर,
मुद्दै मुद्दाका खाँदमा पुरेका व्यक्तिहरू अब यो देशका शासक भएको छन् होइन, तर पनि कहीँ कतै केही बन्ला देश भन्ने त आश गर्नुभयो होला नि।
आश धेरै थियो। बालेन सरकार प्रधानमन्त्री बालेन हुँदाखेरि पनि धेरै आश थियो मलाई, हामी लगभग साथीहरू सबैजनालाई। अहिले पनि आश मरेको छैन, तर जुन हिसाबले उहाँहरू गइरहनु भएको छ त्यो हिसाबले चाहिँ आश गर्ने माध्यमै देखिनँ क्या मैले।
भनेपछि बालेन शाहको दम्भ र अहङ्कार अन्त्य हुनुपर्छ होइन।
हो हो,
र सबैभन्दा ठुलो कुरा छिमेकीलाई ब्यालेन्समा राख्नुपर्छ, तर अहिले छिमेकीलाई चिडाउने काम भइरहेछ। भनेपछि बालेन शाहको भविष्य त यता युवाहरूलाई पनि निराश बनाएर पनि कमजोर हुने देखियो, छिमेकीलाई निराश बनाएर पनि कमजोर हुने देखियो। यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो त एकदम भने बफर जोन डिक्लेयर गरेको छ नेपाललाई, त्यो भने एकदम राम्रो कुरै होइन कि। म इन्टरनेसनल रिलेसन पनि पढ्दैछु। बफर जोन भने त तपाईँको दुईतिरै ऊ भएन नि त, हाम्रो छिमेकीमा त दुईवटा शक्ति राष्ट्रहरू हुनुहुन्छ। बालेन शाहले अब तपाईँको
होइन, एउटा बफर जोनको अर्थ के पनि लाग्छ भन्दाखेरि त्यो मिलाउने, मिलाएर राख्ने पनि हुन्छ होइन।
होइन एउटा यस्तो उहाँले चाहिँ कस्तो अर्थ लाउनु भएको छ भने ब्रिज भन्नुभएको छ क्या, नेपाललाई ब्रिज भन्नुभएको छ, चाइना र इन्डियाको ब्रिज भन्नुभएको छ क्या।
सिधै भनौँ न दलाल होइन, ब्रिजको अर्थ दलाल, दुईटालाई मिलाउने, हामी दलाल भएर बस्नुपर्छ भन्ने मान्यता स्पष्ट भाषामा भन्दा त्योभन्दा बढी त होइन।
एकदम होइन। अब जस्तै अस्ति उहाँले हाम्रो सेना पनि खटाउनु भयो क्या उता अनामनगर होइन, त्यो उतापट्टि गैरी गाउँतिर, त्यहाँ रेसिस्टेन्स भयो जडीबुटीतिर, रेसिस्टेन्स गर्न थाले जनताले, ढुङ्गा हान्न थाले, भोलिपल्ट सेना, त्यो सेना चाहिँ लिपुलेकमा लगाउने हो कि कालापानीमा लगाउने हो कि त्यहाँ लगाउने हो? गरिब जनतालाई सेना लगाउने हो कि त्यहाँ हाम्रो भूमि खोसिरहेको छ, चाइना र इन्डियाले हाम्रो बिचबाट ट्रेड गरिरहेछन् हाम्रै भूमिबाट, त्यसमा चाहिँ केही पनि नबोल्ने, स्टेटमेन्ट पनि जे पाए त्यो हालिदिने, अनि त्यस्तो सेना ल्याएर यहाँ गरिबहरूलाई तर्साउने।
हाम्रो सेना होइन, हाम्रो सेनालाई सामरिक सहयोग भारतबाट आउँछ कि अमेरिकाबाट आउँछ, अनि त्यो सेनाले गएर भारतलाई नै कसरी लखट्ला?
हाम्रो सेना। हजुर,
किनकि फेरि हामीले सेनालाई उकास्नु पनि हुँदैन, हामी युद्ध गर्न सक्दैनौँ हामी दुवै देशसँग, तर कुटनीतिमा हामी बलियो हुनुपर्छ।
सक्दैन,
कुटनीतिमा बलियो हुने भनेको बालेन शाहले अहिले भारतलाई चिड्याउनु हुँदैन थियो, तर चिडाइरहेका छन् होइन। ऊ विदेश सचिव आएर भेट्छु भन्दाखेरि पनि विदेश सचिव भन्दा कम पोस्टको होइन, आएर भेट्छु भन्दा नि भेटेनन्।
होइन,
अहिले रवि लामिछाने भारत जाने भएका छन् होइन, त्यहाँ केही चलखेल पनि हुनसक्छ भोलि।
भारत सरकार हो। सरकारले के भनेको छ भने हामीलाई चाहिँ रवि लामिछानेको हाम्रो सरकारको अन्डरमा पर्दैन, उहाँ आफूलाई निम्ताएर जानुभएको हो भन्नुभएको छ होइन। अब
हामीले हिजो अस्ति देखेका छौँ यो देशमा जब भारतले चलखेल गर्न थाल्छ, चलखेल गर्न खोज्छ, त्यो बेला त्यही दलका कसै न कसैलाई प्रयोग गरेको हामीले देखेका छौँ। यो कुरा त हामीले स्वीकार्छौँ नि होइन।
एकदम
तपाईँ अझ राजनीतिको विद्यार्थी, तपाईँले पनि स्वीकार्नुहुन्छ नि त होइन।
स्वीकार छ।
भनेपछि भारतले त केही चलखेल गर्न थाल्यो भनेर अब बुझे हुन्छ।
त्यस्तो तपाईँको भारत र चिनभन्दा हामी इन्टरनेसनल जानुभन्दा पनि नेपालभित्रै धेरै चलखेल भइरहेको छ नि हरेक पार्टीबाट।
पार्टीले त के गर्न सक्छन् र जब संसदमै होइन कि रासोपाभित्रै चलखेल हुन थाल्यो भने भिन्दै कुरा होइन।
मैले भन्न खोजेको त्यो इन्टर पार्टी चलखेलै भइरहेको छ।
होइन, इन्टर त भयो होला नि।
हजुर,
अब हिजोसम्म सांसदहरू बोल्दैनथे, दास जस्ता थिए, आज अलिअलि मुख खोल्ने भएको छन्।
हो,
दासले मुख खोल्न थाल्यो भने त काहीँ विद्रोहको लागि कान फुक्नेहरू त छन् भनेर त हामीले बुझ्नुपर्छ नि
भित्र हुन्छ, बुझ्नुपर्छ। हो एकदम।
होइन। यहाँलाई लाग्दैन त्यो रासोपाका सांसदहरूले दासै भइरहेछन् भनेर?
गगन थापाले एउटा भन्नुभएको थियो क्या, तपाईँले त्यो विशेष महाधिवेशनको बेलामा हामी दास र लासको पार्टी होइन भन्नुभएको थियो। मैले चाहिँ एमालेलाई बुझेको थिएँ, अहिले चाहिँ म रासोपालाई बुझ्छु क्या, त्यो दास र लास भन्ने कुरा। अब कस्तो छ भने तपाईँको अस्ति राजीव खत्री हुनुहुन्छ नि, उहाँले गएर सुकुम्बासीहरूतिर खुसी हुनुहुन्छ, उहाँ लिसी थपालिएकामा गएर जनता जान चाहन्छन्मा उहाँले चाहिँ के भन्नुभयो भने एकदम खुसी हुन्छन् सुकुम्बासीहरू, एकदम खुसी हुनुहुन्छन्, जो त्यो नेरेटिभ लगाएर तिनीहरू चाहिँ हुकुमबासी हुन् भन्नुभयो क्या। तर म उहाँलाई के प्रश्न सोध्न चाहन्छु भने एकचोटि गएर त्यहाँ होल्डिङ सेन्टरमा जानुहोस् न यार, त्यहाँ कति दुःख पाइरहेछन् बच्चाहरूको, मेन्टल हेल्थको अवस्था कस्तो दन्दनीय छ क्या त्यहाँ। म हेर्नै कस्तो लाग्छ क्या बेला बेलामा। सानो
राजनीति भने टेलिभिजनमा चिच्याएको जस्तो होइन नि त,
हुँदैन हुँदैन, राजनीति भने धेरै नराम्रो हुन्छ। तपाईँको राजनीति भने तपाईँको उहाँले धेरै कराउनु भएको थियो नि त पहिला रवि लामिछानेको केसमा होइन, तर यहाँ आएपछि चाहिँ खोइ त अनि चुपचाप घन्टी छापै रहेछ अनि यो चाहिँ ठ्याक्कै
है। चुपचाप घन्टी छाप बालेन सरकार।
एकदम।
अब यहाँहरू अलि समय त्यही चिया कफी खाएर छलफल मात्र गरिरहनुहुन्छ कि केही अभियान पनि चलाउनुहुन्छ?
यस्तो हो, हामी अभियानमै छौँ अहिले पनि, कहिले पनि अभियानबाट हामी टाढा भएको छैन। सुकुम्बासीहरूको हकहितको लागि चाहिँ हामी बोलिरहेका छौँ।
अब सुकुम्बासी मात्र होइन, जनताको लागि पनि
जनता त खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हो नि।
हो र।
जुन जुन मिडल क्लास हुनुहुन्छ, जो मान्छे टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, त्यो मान्छेहरू एकदम खुसी हुनुहुन्छ उहाँहरू। मलाई कति प्रश्न आउँछ मेरो आफ्नै टोल छिमेकमा, त बालेनको विरोध किन गर्छस् यार, राम्रो गरिरहेछ, सुकुम्बासीहरूलाई हटाउनै पर्ने हो नि, तिनीहरूलाई नहटाइकन के गर्ने, तिनीहरू त हुकुमबासी हुन्, त्यहाँ यत्रो वर्षदेखि बस्ने, न आफ्नो जग्गा छ न आफ्नो केही छ, अनि हामी चाहिँ यहाँ करतिर बस्नुपर्ने, तिनीहरू चाहिँ कर नतिरिकन बस्ने भनेर यस्तो भन्नुहुन्छ क्या सरकारको जो हाम्रो मिडल क्लास र अप्पर क्लास छन् नि, जुन इलाइट क्लास भन्छौँ नि हामी, उहाँहरूलाई त्यस्तो परिरहेको छ क्या।
अनि
मिडियाले चाहिँ त्यस्तो देखाइरहेको छ क्या।
त्यो धनाढ्य वर्गहरू त तर्सिरहेछन्, सायद तर्साएर केही फाइदा लिने बाटो हो कि त्यो अब भिन्दै कुरा होइन, तर्साउँ अनि केही यसो आइहाल्छ कि, किनकि भोलि चुनाव फेरि हुन्छ, दल चलाउनु पर्यो, पैसा त चाहियो, पैसा बिना त चल्दैन।
हो धनाढ्य मैले भनेँ नि प्रो हुनसक्छ त्यो त एकदम, पहिला पनि त्यस्तै त भएको हो नि, पहिला पनि त्यस्तै नै गरे हो नि होइन। स्थानीय चुनाव आउनु लाग्यो, प्रदेश आउनु लाग्यो, चाहियो
गरिबलाई लखट, धनीलाई पोस, होइन। अब भोट ब्याङ्क मिडल क्लासलाई बनाऊ, त्यो पनि त हुनसक्छ एउटा।
उहाँहरूले चाहिँ अब मिल्छ। गरिबलाई त उहाँहरूले मान्छे नै देख्नु भएको छैन क्या, उहाँहरू त मानवै होइन जस्तो देख्नु भएको छ। एउटा घर पालेको कुकुरलाई सबै खाना दिन्छौँ हामीले, सबै कुरा गरिदिन्छौँ होइन, तर मेरो एकदम मेरो दुःखद तरिकाले उहाँहरूलाई चाहिँ मानव जस्तो पनि गरेको छैन क्या। अब टाइम टाइम टाइममा उहाँहरूले खाना दिनुहुन्छ, 6 बजे खाना दिनुहुँदो रहेछ बेलुका, दिउँसो चिया दिनुहुन्छ, कफी दिनुहुँदो रहेछ, त्यसपछि अनि तपाईँको बिहान 8 बजे 9 बजे खाना दिनुहुँदो रहेछ। अनि कोही कोही मान्छे सुत्केरी हुन्छन्, कोही कोही मान्छे भर्खर जन्मेका बच्चाहरू हुँदो रहेछन्, कोही कोही मान्छे बिरामी हुन्छन्, त्यो मान्छेहरूलाई त हेरिदिनु पर्ने नि, पोषक तत्त्वहरू, अब अलिकति राम्रो हुने तत्त्वहरू, चना केराउहरू होइन, अब अन्डाहरू त त्यस्तो दिनुपर्छ नि त। सबैलाई नदिनु ठिक छ म मान्छु, तर जो मान्छे एकदम बिरामी हुनुहुन्छ, जो मान्छे गर्भ अवस्थामा हुनुहुन्छ, गर्भवती अवस्थामा हुनुहुन्छ, जो मान्छे भर्खर गर्भबाट बाहिर भएर भर्खर 3-4 वर्षको 3-4 महिनाको छोरोहरू, छोरीहरू पाउनु भएको छ, उहाँहरूलाई चाहिँ सरकारले किन यस्तो गरेको भन्ने म अचम्ममा पर्छु क्या।
एकचोटि अब प्रधानमन्त्री बालेन शाहलाई नै उहाँकै गीत सुनाइदिनु पर्ने बेला भयो जस्तो, गरिबको कोही छैन चमेली, होइन?
हो एकदम गरिब त कोही पनि नहिन्छ। अब जस्तै सरकारी जग्गामा अतिक्रमण गर्नुभयो, त्यो कुरामा ल म मानव, अब जो मान्छेसँग जग्गा छ त्यसमा म केही पनि भन्दिनँ, तर सरकारी जग्गा पनि नागरिकको जग्गा होइन र? गणतन्त्रमा सबै कुरा जनताकै होइन, त्यो कुरा तपाईँलाई कस्तो लाग्छ?
त्यो जनताकै हो,
अनि त्यसरी आर्मी
अधिकार जनताको बराबर हुन्छ। धनले अधिकारको मूल्याङ्कन गर्दैन। तपाईँको अधिकार त्यति नै हो, जति खाना नपाउनेको हुन्छ त्यति नै खाना पाउनेको पनि हुन्छ। प्रजातन्त्र भने जति मैले प्रयोग गर्न पाउँछु तपाईँले पनि त्यति पाउनुहुन्छ। देश जति तपाईँको हो त्यति मेरो पनि हो।
प्रधानमन्त्री त हाम्रो अधिकार एउटै होइन।
हो
अनि उहाँले चाहिँ त्यो जुन गरिब सुकुम्बासी बिचरा उहाँहरूलाई चाहिँ के गर्न खोजेको क्या? होल्डिङ सेन्टरमा लगेर क्यामेरा पस्न दिएको छैन, आफ्नो मिडिया मात्रै पस्न दिएको छ। कतै हामी गयौँ भने हामीलाई सर्भिलेन्समा राखेको छ। तपाईँको हामी होल्डिङ सेन्टर जाँदाखेरि हामीलाई छिर्न दिएको छैन, नाम लेखेर फोन नम्बर लेखेर।
र छिर्न नदियोस्, जेलमा त राख्न पाइएन नि।
होइन, म भन्छु क्या, मेरो साथीहरूको मेरो अङ्कल एकचोटि जेलमा जानुभएको थियो एक्सिडेन्ट केसमा। मेरो अङ्कललाई चाहिँ टाइमले गर्दा भेट्न पाएको थिएँ क्या मैले।
त्यो के हुन्छ भन्दाखेरि अब यो होल्डिङ सेन्टरका जुन कुराहरू आइरहेछन् नि, त्यो विद्रोहको ज्वाला बिस्तारै बिस्तारै यस्तै सानो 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 लप्कोबाट आउँछ कि। हामीले सरकारलाई, दुई तिहाईको सरकारलाई के भन्नुपर्छ भन्दाखेरि त्यो लप्कोलाई ज्वाला बन्नु नदिनुहोस्, अहिले नै सबैलाई खाना दिनुहोस्, खाने वातावरण बनाइदिनुहोस्, शिक्षा रोजगारी उपलब्ध गराइदिनुहोस्, बास उपलब्ध गराइदिनुहोस्। हामीले भन्ने त अहिले यही हो, होइन?
त्यति नै हो हामीले भनेकै त्यो एउटा बेसिक फेसिलिटी त उहाँलाई दिनु पऱ्यो नि।
भन्ने
अब जस्तै कीर्ति
बरु सुशासनको मुद्दा अगाडि पछाडि तन्केला के होइन।
त्यो सुशासन भने पछि आउन सक्छ,
देश एकै छिनमा जादु गरे जसरी धनी हुँदैन होला, समृद्ध हुँदैन होला, रोजगारी हुँदैन होला, तर जो तत्काल दुखी छ उसको दुःख चाहिँ निवारण गर्नुहोस्, होइन?
हुँदैन
तर हिजो सडक पेटीमा बस्नेलाई लखटी लखटी हिँड्ने व्यक्तिले आज गरिबको दुःख कसरी देख्लान् त्यो पनि सोच्नुपर्छ।
एकदम। यो तपाईँको जुन हिसाबले सरकारले ऋण लिइरहेछ नि, हरेक दिन चाहिँ 2 अर्ब लिँदो रहेछ क्या हामीले एनालाइसिस गर्दाखेरि। अहिले कति खर्ब पुग्यो, 1 खर्ब 2 खर्ब कति ल्याएको छ ऋण होइन। त्यो बेलामा चाहिँ स्वर्णिम मागले देश डुब्न लाग्यो, देशलाई ऋणमा डुबाउन लागे, चुर्लुम्मै डुबिसक्यो हाम्रो देश, अब केही पनि हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो नि। अहिले चाहिँ अस्ति हाम्रो नेपाललाई चाहिँ विकास उन्मुख देशमा सामेल गर्न लागेको थियो क्या, अब चाहिँ फेरि गरिब देश नै बनाउने अरे।
अब नगर्ने, गरिबलाई गरिब राख्ने उहाँहरूको नियतै त्यही छ। त्यही नियतको परिणाम हो सुकुम्बासी सधैँ सुकुम्बासी हुनुपर्छ भन्ने। उनीहरू होल्डिङ सेन्टरमा उनीहरूको जीवन नर्क जस्तो हुनुपर्छ भन्ने नै हो।
नर्क।
त्योभन्दा बढी केही पनि होइन। अहिले देखिएको त्यही हो, होइन? आशा गरौँ सरकारले यहाँको कुरा सुन्ला, हाम्रो कुरा सुन्ला र गरिबको गीत गाउने प्रधानमन्त्रीले एकचोटि गरिबको दुःख बुझ्नुहोला। रीयबजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै कुरा बताइदिनु भयो। सबैभन्दा बढी त सुकुम्बासीहरूको अहिले समस्या कस्तो छ होला। हिजो उहाँहरू नदी किनारमा बस्दा पनि सुरक्षित हुनुहुन्न थियो र यहाँबाट हामीले जानकारी भयो आज पनि सुरक्षित हुन्न, आज पनि उहाँहरूको ज्यानको जोखिमै छ।
कीर्तिपुरको छेउमा त सर उनी छ, खोलै छ त ठुलो कीर्तिपुरको होल्डिङ सेन्टर छेउमा, त्यहाँ पनि बाढी आउन सक्यो भने के अब त्यहाँ चाहिँ भयो भने हामीले के गर्ने भन्नुहोस् न।
एकचोटि हाँस्ने हामी जनताको काम, फेरि प्रश्न गर्ने, होइन, रुने हामी जनताको काम त्यति नै हो नि, होइन र?
जब प्रश्न मर्छ त्यो बेला डेमोक्रेसी पनि मर्छ भन्छन् क्या, लोकतन्त्र पनि मर्छ। अहिले ठ्याक्कै त्यस्तै भइरहेछ।
होइन, त्यही भएर तपाईँ हामी प्रश्न गर्न नछोडौँ, प्रश्न गरिरहौँ जबसम्म देश सही ट्र्याकमा आउँदैन प्रश्न गरिरहौँ।
हामीले जति प्रश्न, हजुर
त्यो पछि हाम्रो कामै हुँदैन होला। यहाँसम्म आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
Thank you, हजुरहरूलाई पनि धेरै धन्यवाद। आफ्नो कुरा हजुरले मेरो कुरा सुनिदिनु भयो, सुकुम्बासीहरूको हकहितको लागि हजुरले कुरा सुनिदिनु भयो। हजुर पनि एकदम निष्पक्ष पत्रकारिता गर्नुहुँदो रहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.